Welcome to the world of opportunity. तपाईँहरूलाई अवसरको दुनियाँमा एकदमै धेरै स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, अवसर भनेको नि, मौका भनेको बार बार आउँदैन है। मौका यस्तो समयमा आउँछ अथवा अवसर यस्तो समयमा आउँछ जुन समय चाहिँ हामीलाई क्रिटिकल कन्डिसन भएर आउँछ। कहिलेकाहीँ हामीलाई गाह्रो भएर आउँछ, तर त्यतिखेर अब अवसर पाइरहन्छौँ। अनि यदि हामीले त्यो समयलाई, त्यो अवसरलाई गुमायौँ भने चाहिँ पक्कै पनि हामी जिन्दगीभरि पछुताएर बस्नुपर्ने अवस्था रहन सक्छ। र हामीले समयमा अवसरलाई चिन्न सकेनौँ, समयमा मौकालाई चिन्न सकेनौँ भने काहीँ न काहीँ, कतै न कतै हामी असफलताको बाटोमा हिँडिरहेको हुन सक्छौँ। यो एकदम तितो यथार्थ हो। हामी अहिले पनि गाउँघरतिर गएर यसो बुझी हेर्नु, गाउँघरका अलिकति पाको उमेरका मान्छेहरूलाई सोध्नु भयो भने, उहाँहरूलाई सोध्नु भयो भने तपाईँ किन आज पनि त्यति धेरै सफल हुनुहुन्न, तपाईँ किन अब अहिले जस्तो बिल गेट्स जस्तो अथवा तपाईँ किन विनोद चौधरी जस्तो सफल बन्न सक्नु भएन भन्दै गर्दा प्रायः हामी जवाब के पाउन सक्छौँ भने कुनै दिन मैले पनि यस्तो मौका चाहिँ पाएको थिएँ तर मैले ग्र्याब गर्न सकिनँ अथवा मैले लिन सकिनँ त्यो मौका भन्ने उत्तरहरू चाहिँ हामी प्रायः पाइरहेको हुन्छौँ। सँगसँगै कस्तो पनि हुनसक्छ हेर्नुहोस् है, हामी भनेको मान्छेको नेचर, हामी ठुलै भइकन पनि मान्छेको नेचर कस्तो हुन्छ भने केटाकेटी जस्तो हुन्छ, बालकपन जस्तो हो क्या। केटाकेटी के हुन्छ भन्नुहुन्छ भने हिँड्दै गएर बार्लिङ्ग लड्यो भने केटाकेटीले दोष भुइँलाई दिन्छ, आफूलाई दिँदैन। के भन्छ, ओहो भुइँले मलाई लडायो भनेर रोइरहेको हुन्छ। अनि त्यो अभिभावक गएर त भुइँलाई कुदै जस्तो गरेर नानी फकाउनु पर्ने हुन्छ। हामी हाम्रो मान्छेको नेचर पनि लगभग त्यस्तै उस्तै हुन्छ। के गर्छौँ हामी, पाएको अवसरलाई गुमाउँछौँ अनि भन्ने गर्छौँ कि मेरो भाग्यले साथ दिएन, मलाई फलानुले साथ दिएन, म यस्तो भएर चाहिँ मैले यो गर्न सकिनँ, यस्तै यस्तै कुराहरू भन्दै गर्दा हामी बच्चापन चाहिँ हामीले त्याग्नुपर्छ। हामीसित भएको केटाकेटीपन चाहिँ हामीले त्याग्नुपर्छ। र अवसरको लागि हेर्नुहोस्, अर्को एउटा यस्तो कुरो, जस्तो भगवान् गौतम बुद्धलाई कुनै बेला कसैले एउटा व्यक्तिले सोधेको थियो, भगवान् गौतम बुद्धलाई के सोधेको थियो भनेदेखि मान्छेको सबैभन्दा ठुलो भ्रम के हो भनेर सोधिएको थियो। अनि बुद्धको के थियो जवाब सुन्न चाहनुहुन्छ? बुद्धको जवाब थियो कि मान्छेले के सोच्छ भने मसित धेरै समय छ, अझ कति धेरै समय छ भनेर सोच्छ। यो सबैभन्दा ठुलो भ्रम हो। त्यही भएर मान्छेले के गर्छ, यो समय मसित छ, म पछि पनि पाइहाल्छु नि यस्तो अवसरहरू, अथवा यो अवसर भन्ने कुरा त आइहाल्छ नि भनेर पनि मान्छेले कतिपय अवसरहरू गुमाइरहेको हुनसक्छ। मसित यथा सम्पत्ति छ नि के के गर्नको लागि, मसित कति छ भन्ने कुराले पनि मान्छेमा त्यो होइन भ्रम पैदा भइरहन्छ। तर समय मान्छेको समय छोटो छ र हामीले पाएको अवसर, पाएको समयलाई हामीले ग्र्याब गर्न सकेनौँ, त्यो समयमा पाएको अवसर हामीले ग्र्याब गर्न सकेनौँ भने काहीँ न काहीँ हामी असफल भइरहेको हुन्छौँ। मान्छेहरू संसारमा 10% मान्छेहरू मात्रै सफल छन्, किन भन्ने तपाईँहरूलाई थाहा छैन। 10% मान्छेहरू मात्रै सफल छन् र 90% मान्छेहरू चाहिँ असफल छन्, कतै न कतै काहीँ न काहीँ रुमलिरहेका छन्। त्यो एउटा यस्तो जटिल कारण हो, जुन कारण भनेको चाहिँ उनीहरूले पाएको समयमा पाएको अवसरलाई प्रयोग गर्न नसक्नु चाहिँ एकदमै जटिल कारण हो। त्यो भएर म तपाईँहरूलाई के भन्दैछु, के कुरा गर्न खोज्दैछु भने आज यस्तो अवसरको बारेमा कुरा गर्न गइरहेको छु, यस्तो एउटा मौकाको बारेमा कुरा गर्न गइरहेको छु। पक्कै पनि हामीले सायद आजको कुराहरू नबुझ्दै गर्दा, आजको कुराहरू नसुन्दै गर्दा सायद हामीले भोलिका दिनमा हामीले हाम्रो भाग्यलाई दोष दिँदै अनि हामीले यो अवसर गुमाएको कारण हामीले भाग्यलाई दोष दिँदै आजको दिन सम्झिनु नपरोस् भनेर म तपाईँहरूलाई आजको यो कुराहरू गर्दैछु। हेर्नुहोस्, अवसर त यस्तो चिज हो जुन अवसर हामीले लिनु चाहिँ पर्छ, तर समय सापेक्ष अवसर चाहिँ चाहिन्छ हामीलाई। अवसर भन्दैमा कतिपय मान्छेहरू समय सापेक्ष अवसरलाई ग्र्याब गर्दैनन्, समय गुज्रिसकेको अवसरलाई ग्र्याब गर्छन् अनि भन्छन् कि ओहो मेरो त भाग्यले गर्दा मैले यसमा सफलता पाइनँ भनेर। तर यदि हामीले समय सापेक्ष समय अनुसारको भाग्य सफलता लिन सकेनौँ अथवा त्यसलाई ग्र्याब गर्न सकेनौँ भने पक्कै पनि फेरि पनि हामी काहीँ न काहीँ हराइरहेका हुन्छौँ, रुमलिरहेका हुन्छौँ। यसको तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, इक्जाम्पल भयो भने छिटो बुझिन्छ। तपाईँलाई यदि कसैले कोही व्यक्ति आएर तपाईँलाई म चल्दै गरेको एकदमै ठुलो सिटीको बिचमा राम्रो ठाउँमा सटरमा क्यासेटको ठुलो लगानी लागेर त्यो रिल क्यासेट पाउँछ नि पहिलाको, रिल क्यासेटको एउटा पसल खोलिदिन्छु भन्यो भने के त्यो अहिले चल्छ त? के अहिलेको समय सापेक्ष रहन्छ त? पक्कै रहँदैन। किनभने त्यो त गइसक्यो, अवसर त हो। कसैले आफ्नो लागि लगानी गरेर पसल खोलिदिँदैछ पैसा नभएको बेला भने त्यो एउटा अवसर थियो हो, तर त्यो समय सापेक्ष नरहँदै गर्दा त्यो अवसर हाम्रो लागि व्यर्थ पनि बन्न सक्छ। तर म तपाईँहरूलाई आज यस्तो अवसरको बारेमा कुरा गर्दैछु जुन समय सापेक्ष छ, जुन अहिलेको समयलाई आवश्यक छ। एउटा हेर्नुहोस्, हामीसँग भएको दुईवटा चिज मान्छेहरूले यदि धेरै मान्छेको समस्याको समाधान गर्यौँ भने त्यो पनि एउटा, त्यसैले गर्दा हामी सफल पनि बन्न सक्छौँ। म्याक्स जति पनि मान्छेहरू सफल भएका छन् सबैले के गरेका छन् भने अरूको समस्या धेरै जस्तो ठुलो मासको समस्यालाई सोचेर त्यो समस्याको समाधान गर्न अगाडि बढ्दै गर्दा उनीहरू सफल बनेका छन्। हो, यस्तै विषयमा आज म कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला म तपाईँहरूलाई स्वास्थ्यको कुरा गर्छु। स्वास्थ्यमा पनि सुस्वास्थ्यको कुरा गर्छु। स्वास्थ्य भन्दै गर्दा बिरामी भएर हस्पिटल जाने विषय होइन कि तपाईँ आफै कहिले पनि बिरामी नहुन अथवा सधैँभर निरोगी रहने बारेमा कुरा गर्दैछु, रहने बिचको कुरा हुँदैछ। हेर्नुहोस्, अहिले मान्छे तपाईँ जुनसुकै घरमा जानुहोस्, एउटा घरमा जानुहोस् र सोध्नुहोस् यहाँ कसैलाई केही तपाईँहरूलाई समस्या छ भनेर सोध्ने हो भने उहाँहरू कोही न कोही सुगर, थाइरोइड होइन, क्यान्सर जस्ता विभिन्न रोगहरू जसलाई चाहिँ हामी दीर्घ रोग भनेर चिन्छौँ, यस्ता रोगहरूबाट मान्छेहरू अहिले व्यतीत हुन्छ। मान्छेहरू स्वस्थ रहनको लागि बिहान उठेर कुदिरहेछन्, मान्छेहरूले विभिन्न उपायहरू अप्नाइरहेछन् स्वस्थ रहनको लागि। हामीले यदि त्यस्तो स्वास्थ्यको ठाउँमा काम गऱ्यौँ भने, अहिलेको अवस्थालाई लिएर हामीले मान्छेहरूलाई स्वास्थ्य दिनको लागि काम गऱ्यौँ भने पक्कै पनि हामी सफल बन्छौँ। र अर्को कुरा हेर्नुहोस्, अर्को यस्तो खालको चिज म तपाईँलाई दुईवटा कुरा भनेको थिएँ, अर्को यस्तो चिज लिएर म आएको छु जुन चाहिँ तपाईँले गुगलमा गएर 21st century fastest growing industry भनेर भन्नुभयो भने आज तपाईँहरूलाई गुगलमा पनि देखाउनेछ, this is direct selling. हेर्नुहोस्, डाइरेक्ट सेलिङ यस्तो इन्डस्ट्री हो जुन चाहिँ 21st सेन्चुरीको फास्टेस्ट ग्रोइङ इन्डस्ट्री हो। भन्दै गर्दा यस्तो छिटो ग्रो हुने इन्डस्ट्रीमा हामी हात हाल्दैछौँ भने पक्कै पनि हामी असफल भन्ने कुरा त रहँदै रहँदैन। भन्दै गर्दा समय सापेक्ष कुराहरू गर्ने, समय सापेक्ष व्यवसायमा अथवा कुराहरू गर्ने हो भने पक्कै पनि तपाईँलाई हामीले जस्तो सफल बन्नको लागि तपाईँ हामी सफल बन्नको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन। र अब मैले तपाईँहरूलाई डाइरेक्ट सेलिङ भनेर कुरा गरिहालेँ होइन। अब डाइरेक्ट सेलिङ यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्री अहिले 21st सेन्चुरीको एकदमै आवश्यक बिजनेस मोड्युल हो, जुन बिजनेस मोड्युल नभइकन अहिलेको समयमा बिजनेस हुन एकदम गाह्रो छ। र यो 21st सेन्चुरीको फास्टेस्ट ग्रोइङ इन्डस्ट्री भनेको डाइरेक्ट सेलिङ हो। र यदि हामीले डाइरेक्ट सेलिङलाई साँच्चै मेहनतका साथ गर्छौँ भने चाहिँ, मेहनतका साथ यसलाई आफूसँग लिन्छौँ भने चाहिँ यसले हामीलाई भविष्यमा सफलता दिन्छै दिन्छ, यसमा कुनै दुई मत छैन। र के हो direct selling, what is direct selling भनेर म